Welcome back to my YouTube channel गाइजहरू। आज चाहिँ हामी कालिकामा आएको, कालिकाको सम्पूर्ण भिडियो हाल्छु, सबैले अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी यहाँ कालिकाभित्र छिर्दैछौँ। अब चिनेर म आएको दुईजना मात्रै। यो चाहिँ कालिकाको गेट भयो। अब यहाँबाट लगभग कालिकाभित्र जानलाई 10 मिनट लाग्छ होला मन्दिरमा जान। कति मिनट लाग्छ मन्दिरमा जान?
5 मिनट लाग्छ।
5 मिनट।
हाँस्ने मान्छे छैन, हाँस्ने मान्छे छैन।
हो र। है आज चाहिँ चिना दुईजना मात्रै आएको। आज हरिभाइ फेरि क्लास गयो।
यो साथी हो कि साथी हो भने
ल है, हामी चाहिँ उता जाँदा फेरि पूजा गरेर फर्किसक्नु भयो। लास्टसम्म हेरेर साथ दिनु होला मेरो भिडियो। कालिकाको छेड घुमाइ कस्तो हुन्छ।
40 मिनट त खेल्नु।
जङ्गलै जङ्गलै चारतर्फ। केही मनको इच्छा पुऱ्याउन छ भने, केही माग्न छ भने हाम्रो कालिकामा आउन सक्छौँ।
गङ्गाजलमा चोखिन्छ। पानी चाहिँ आएन यार,
कस्तै गर्नुपर्छ र जान म सिकाइ। ल
पानी चाहिँ आएन है त।
गङ्गाजलमा चखिँदैछ है। त्यहाँ एउटा शीतल त्यस्तरी हो। ओहो हट हट हट। ल यस्तो गरेपछि मेरो पापहरू सब पखालेर गयो। अब ढुक्क हो के। अहिलेसम्म पनि हाम्रो कालिका मन्दिर आउनु भएको छैन, सबजना भिजिट गर्न आउनु होला। मनको शान्त पनि हुन्छ। यहाँ पहिला भजनमा नाच्थेँ यार, राष्ट्रपति आउने बेला त खुब नाचेको र भजनमा यहाँ। अब आइसक्यौँ है हामी चाहिँ।
बेलुकातिर नाच्नु होला।
अब कालिकाको नजिक नजिक, मन्दिरको नजिक नजिक आइसकेका छौँ। किन भाइ के छ भन्दैन त,
के भनिदिन्छ
के छ तेरो हल्ली चल्ली?
हाम्रो गजब
बाग्लुङको बसाइ
एकदम आनन्दमय
आनन्द भयो, ढुक्क हो।
ढुक्क
है घन्टी पनि बजाउनु पर्छ।
बजाउनु पर्यो।
आज मन्दिरमा के मागेर जाने होला हजुर? ए तेरि बिहान आएर बुढी माग्ने रे, तैँले त कडा थियो यार। या त्यो साइड जाउँ, यो साइड जान्छु है। ओहो ल है, ओहो यो त कडा है घन्टी। देख्न सक्छौ कालिका मन्दिर, एकदम चिरपरिचित मन्दिर है यो चाहिँ। नेपालको जुनसुकै ठाउँबाट पनि आएको छ। एकदम ठुलो एरियामा छ यो चाहिँ। आज सट्ठ मन्दिरको परिक्रमा गर्छन्। अब ओइ चप्पल लाएर आउनु पाइन्छ। ओहो ल है, के हुँदैछ ल, साँच्चै कामेकै हो।
ल त
के हुँदैछ यताखेरि भित्र यहाँ?
अहिले त नबनाऊ।
ल टिक्लान त्यता होइन, टिक्लान त्यता होइन र। ल जा सुरुमा त
ठिकै छैन के लाउनु।
ठिकै ठिकै छ
बिदामा जानु पर्ने
है।
के? यी कोही फाल्नु त यस्तै
आफै हाल्ने। ल ल मेरो भिडियो गरेँ, भिडियो गरेँ
हजुर।
है। तात्नेवाला छ है साथीहरू, एकछिन त होइन।
लु।
सब
त्यो विशेष त थाहा होला, विशेषता भन्न मन्दिरको बारेमा के हो त यहाँ?
खै मलाई चाहिँ थाहै छैन के विशेषता के भन्नु नि विशेषता यहाँको उहाँ राति हेर्ने।
रातै
यस मेरो टिको त खस्यो के यार।
कहाँ त मन्दिरमा गएर माग्ने,
के ल मागेनस् तैँले?
कहाँ माग्ने?
ल उ त्यही के त्यो ढोकामा गएर ल यतिखेर कहाँ माग्ने अन्त।
जाऊँ न यार।
ए यहाँको विशेषता
रातै छोपेर ल्याएको नि।
छोपेर होला।
मागेर आउँछ, माग्ने
ल यो चाहिँ माग्न जान्ला भुलेछ अरे अघि।
मागेर आउँछ अब बर म थाहा पाइनँ कहाँ
अब यहाँ चाहिँ
है। अब फाइनली टिको पनि लगाइसक्यो होइन, बर पनि मागिसक्यो। मागेको पुग्छ अरे, मनमा नै माग्यो होइन, साह्रै माग्ने कुरो त भएन। तर बाग्लुङ आएको बेला कालिकामा गएर मागेर जाऊँ भनेर माग्न माग्यो। यता भ्यू टावरमा जानु पाइन्न र, यता उता जाऊँ नै। अब तपाईँहरूलाई म भ्यू टावर पनि देखाउने छु कस्तो छ, देख्न सक्छ। कालिका मन्दिर चाहिँ यही हो।
एकदम भिड हुन्छ यहाँ चाहिँ, बिहानैदेखि पूजा गर्ने फर्किने यस्तो हुन्छ। अब तपाईँलाई म भ्यू टावरको पनि देखाउँदैछु है सबै। यताबाट हो, यहाँबाट चाहिँ खतरा भ्यू देखिन्छ कि ल, मालढुङ्गाको पुल नै देखिन्छ होइन। ल है सक्दैन, छिरेर गयो यार, कहाँ गयो? ए मुनिया रहेछ ठाउँ, मुनिया छिरेर गइहाल्यो नि। वन कुखुरा देख्न सक्छ, वन कुखुरा, त्यो वन कुखुरा हो, खतरा हुने रहेछ नि त यार।
त्यहाँ छ एक, त्यहाँ छ, ओ धेरै हुन्छन्।
अघि
उता झन् उता त एक दुईवटा रहेछ।
ऐमा भिडै भइन्छ क्या यार, भिडै भइन्छ क्या यार त्यहाँको
कहाँको बाटो यार फेरि भिडियो चलेको फेरि धेरै भन्छ यार।
बाटो हो र। ल है अब भ्यू टावर हेरौँ है यहाँबाट। यस लगत्तै हामी माथि पुलमा पनि जान्छौँ। के अरे नेपालको सबभन्दा अग्लो पुल होइन झोलुङ्गे पुल, नेपालको कि विश्वको हो फेरि।
खै अहिले विश्वको त होइन, नेपालको विश्वको पनि थियो क्या पहिला। अहिले चाहिँ चाइना अघि छ होला सायद।
झोलुङ्गे पुलको जिल्ला होइन बागलुङ जिल्लाले पनि चिन्छ। अब भ्यू टावर कस्तो देखिन्छ यहाँबाट।
दुईवटा छैन एउटा 567, एउटा 500 कति छ। भ्यू टावर भ्यू
भ्यू टावर बवाल देखिँदैछ ल।
अहिले घन्टा चोखो हुन्छ नि अति।
त फोहोर छ आफै के कस्तो फोन हो खासमा हेर्ने त यहाँबाट के हो, हेर्ने त यहाँबाट के हो।
गाडी चाहिँ के हो,
ओहो कस्तो भ्यू रहेछ यार, देख्न सक्छ यो मालढुङ्गा होइन, यता वारीको मालढुङ्गा।
पारी पर्छ वारी पारी मालदिनु
अहिले पोखरा जाने चाहिँ त्यही बाटो है, त्यही बाटो हुन्छ सर उता हो पोखरा जाने बाटो चाहिँ। अहिले चाहिँ यता बागलुङ आउने बाटो यता, उता चाहिँ मुस्ताङ जाने होइन, त्यही मुस्ताङ जाने, मुस्ताङ पनि मालढुङ्गाबाट जान्छ।
उताको मुस्ताङ जाने बाटो, यो फेरि बुटोल जाने बाटो।
यो बुटोल हो, यहाँबाट कहाँ जान्छ रे यो बाटो?
हुँदै हुँदै कता कता हुँदै
ए स्याङ्जातिर, स्याङ्जा होइन होला,
गुल्मी जान्छ, कहाँ जान्छ पनि
हो र।
बुटोल जान्छ अरे,
हामी छ ल, अहिलेको भ्यू पनि राम्रो देखिन्छ,
बुटोल जान्छ।
बबाल छ ल, ढुक्क हो क्या।
केरा ऊ ल हेर यसकीमा
सुर्ती खाना आइज सुर्ती ल, मुत्यो मुत्यो यार, त्यसले नि त्यसलाई पनि पिसाब आएछ यार। ए तेरी ल ल
ल बापो ओइ ओइ आम्मा
ल सुर्ती ल, ल सुर्ती ल,
सटक
ल सुर्ती ल,
गएर पुत्रीमा झुन्डिने ल
बोलाइ बोलाइ
ल ल आउनु पर्यो, केही भए पाओस् केही छैन।
जा,
ल ल एक्लै रहेछ।
एक्लै बाँधा रहेछ, सेतो बाँधा रहेछ, जाऊँ।
Bye bye.
ल है अब चाहिँ हामी अब मन्दिरबाट निस्केर सिधै पुलमा जान्छौँ है। अब पुल पनि देखाउनेछौँ सबै कुरा, हेर्नु होला अन्तिमसम्म। अब गेटबाट निस्किसक्यौँ हामी, कालिकामा अहिलेसम्म आउनु भएको छैन भने सबैजना आएर एकचोटि अवश्य भिजिट गर्नु होला।
मनको कामनाहरू पुरा हुन्छ भन्ने ठुलो विश्वास छ।
यहाँ मागेको कुरा पुरा हुन्छ क्या सबै। मागेको कुरा सब पुरा हुन्छ भन्ने धारणा छ। त्यही विश्वासले हामी पनि आएको क्या बिहान बिहान। अब चाहिँ हामी पुलतिर लाग्छौँ। कालिका जाने मन्दिर हामी चाहिँ ऊ जान्छौँ पुलमा। भ्लग अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। सबैजना लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबैजनालाई गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। मेरो नयाँ च्यानल HM vlog 09 YouTube च्यानललाई पनि साथ सपोर्ट गरिदिनु होला। अस्ति के कप भयो? काली के कप भयो? काली कप यहाँ हो।
कालिका कप चैते दसैँ मेला, चैते दसैँ मेला कालिका कप
काली कप भएको ठाउँ नि यहाँ आएछ है।
यहाँभित्र हो कि यहाँ बल खेल्ने त्यता हो।
ए त्यता त हो।
यहाँ चाहिँ उस त्यो पुरै
अनि त्यहाँ
झुलाहरू के
यता लखन कप भएको नि त्यही होइन र?
लखनऊको पहिला भएको हो त फागुन 15मा, अहिले कालिका कप भयो।
ए कतै टाँस्ने त होइन, के खुट्टा यस्तै हो कि
कला हो यो कला भन्न मिलेन, खुट्टी त्यस्तो रहेछ।
ए मार्लाम कि कला भन्दाखेरि किनकि भोक पो लाग्यो त यार, आन्द्रातिर भयो के हो।
हो
उता गएको बेला होइन,
के भएको अरे कार्यक्रम, कलाकारहरू आयो त्यो खेल्दैन।
ठुला ठुला म्याच त छिटो सकिन्छ यार, झन् सानो सानो माछ हो कि झन् कट्छ नसकिने छिटै। आमा पेटमा किरा दुग्रे, भोक लाग्यो लास्टै।
यो पुरै
के पिङ हो?
केटाकेटी खेल्ने यहाँ तिनीहरू त सब झुकिसक्यो। ट्रक लोड भइसक्यो, कति ट्रक गइसक्यो।
है हामी अब गोल्डन ब्रिजमा छिर्न लागिसकेका छौँ, छिरिसकेका छौँ होइन। यो चाहिँ नेपालको सबभन्दा टप वान पुल हो है। यता चाहिँ ओला नि के अरे शिलालेख
पार
शहीद वीर विक्रम शाहहरूको रहेछ। फोटो सेसन हुँदैछ। स्वागत गण्डकी स्वर्णिम भुल झुला।
लम्बाइ
यसको लम्बाइ चाहिँ 567 मिटर रहेछ है। ल यति
नजिकबाट।
लास्ट लामो आमा ओ लास्ट लामो छ यो चाहिँ। टिकटक पनि गराएको छैन र एकचोटि भन्नाले के यो यता तारमा गएर के यतापट्टि कुन पुलमा होइन मैले देखेको।
यहाँ त होइन होला,
यता चाहिँ त्यो घामको फोसाएर कालो देखिने रहेछ क्या।
मान्छे खसेको पानीबाट अरे।
कहाँबाट?
त्यो नेपाल टेलिकम छ नि, कहाँ छ बोर्ड हो, त्यो बोर्ड हुने आँटो टिकटक गरौँ फेरि
किन खसेको? ए अबि तल आयो होला
तल कहाँ होला। अनि एउटा फेरि यहाँ हाम फालिदिएको पानीले पुलबाट,
कहाँबाट? बिचबाट?
खोलामा
ले
आत्महत्या।
आत्महत्या, जस आत्महत्या। अब त्यस्तो नगरौँ भन्ने सल्लाह सुझाव हो कि।
अब त्यो मान्छेलाई के भन्ने, त्यो मान्छेलाई के भन्ने हो यो पुलबाट हाम फाल्ने मान्छेलाई? काहीँ जोसिलो मान्छे भन्ने कि
पुलबाट हाम फाल्ने मान्छेले के भन्ने अब?
त्यो नडराउने आँटिलो मान्छे भन्ने कि त्यो के भन्ने त्यसलाई?
अब नफाल्ने होला भन्ने क्या, अब नफाल्ने होला भन्ने, मरिसक्यो मान्छे।
अब नहाल्नु होला नि।
ल है अब यस्तो अग्लो पुलमा आएर हाम फाल्न भएन कि यार, ज्यानको माया त गर्न पऱ्यो नि दुई दिनको। एकजना महिला चाहिँ यहाँ आएर पनि हाम फालेको अरे पुलबाट यहाँबाट होइन। अहिले चाहिँ उता माथि नेपाल टेलिकमबाट देखिने बोर्ड। कति मिनट लाग्यो यार, म त टाइम नै हेरिनँ। कति मिनट लाग्छ जान?
6-7 मिनट लाग्छ।
6-7 मिनट।
7-8 मिनट त लाग्छ तर्नु।
7-8 मिनट लाग्छ अरे तर्न यहाँ पारीसम्म जानलाई। म उहीँसम्म गएर देखाइदिन्छु तपाईँहरूलाई। 7-8 मिनट भनेको पनि धेरै हो यार।
त्यहाँ धौलागिरी हिमाल पनि देखिन्छ पर,
कहाँबाट हो?
अहिले देखिन्छ कि देखिन।
कालो देखिने चाहिँ उताबाट त, उताबाट।
ए
अँ कि
त्यो भारतदेखि आएको
ए भारतबाट आएको बाटो यता मुस्ताङ जाने हो, मुस्ताङ चाइनाको बोर्डर यो बाटो है त, मुस्ताङ चाइनाको बोर्डर जाने बाटो ऊ कता कता हो यार।
चाइनाको
कोही टाढो उहाँ पनि रहेछ रे पुल।
अघि कस्तै यो त ठिकै छ कि त पनि थोरै कम हो योभन्दा।
हो ठिक छ, ठिक छ। लास्ट काली लाग्छ त यार, लास्ट ठुलो है यार, उँधो हेर्न पनि डर लाग्छ यार। सुरुमा आउने बेला त लास्टै डर लाग्यो नि यार। यो खोलाको नाम चाहिँ काली खोला ए के अरे काली गण्डकी होइन? काली गण्डकी है यो खोलाको नाम चाहिँ।
यो पाइन्छ कि यसमा शालिग्राम।
शालिग्राम भनेको ढुङ्गा कस्तो त शालिग्राम नि
अँ के त्यो खोलामा
त कता कति होला नि।
खै भेट्नु तर यहाँ।
शालिग्रामलाई त महँगो पर्छ नि यार।
अँ
हामी आएको वहाँबाट हो, बल्ल आधीमा आइयो, अब आधी छ है। चटपट पसल खुल्यो होला न त्यहाँ।
छैन घाम आयो खाना पकाउने होला क्या।
कति बजी जाने हो दाइ ड्युटी?
खै दाइ गइसक्यो बा।
त्यो कार्ड गराउनु जाने भने कहाँ फेरि?
ए अस्तिर कार गराउनु छ
अँ कि यार 10 बजी होला नि खुल्ने अफिस त।
खै
10 बजी त हो। यतापट्टि देखिने हिमाल।
उहीमा अस्ति यता पर फेरि
ए उहाँ धौलागिरी हिमाल अलिकति कति कति मात्र देखिन्छ, अलिअलि बादल छेकियो सबै
बेलुकातिर देखिन्छ।
धौलागिरी हिमाल। ल है फाइनल्ली पुलमा पनि आइसक्यो होइन। 567 मिटर लामो पुलमा बागलुङको, बागलुङ चाहिँ पारी है, पारी चाहिँ बागलुङ भयो। हामी चाहिँ अहिले वारी छौँ। पुल तर हामी लगभग 5-7-6 मिनट हो कि कति मिनटको बल्ल आइपुग्यौँ। जाऊँ न त्यता जाने हो कि रुममा जाने हो र? त्यो जाने रुममा जाने।
जाँदैन न, रुमतिर जाऊँ।
हँ 567 मिटर लामो पुलमा पनि आइसक्यौँ, त्यहाँ आइसक्यौँ होइन। फोटो खिच्दा नि यहाँ कस्तो आउने त्यहाँ पुलमा आएर त।
आउँछ
जा
त्यो खिचिदिन्छु कि
गयो कि आमा कि
किन
खै
होइन अनि तिनीहरूले पारी लगिदिन्छ कि मलाई भन्छु यो पुल तर्न डराएर।
किन? ए किन त नि त्यस्तो पुल टर्न डराउनु। अब चाहिँ हामी रुममा जान्छौँ है, टाइम पनि धेरै भइसक्यो क्या, टाइम नहुँदा नहुँदा आएको। चाहिँ हामी रुममा जान्छौँ। उति अरे त्यहाँबाट अरे मान्छे खसेको चाहिँ त्यो नेपाल टेलिकमकोबाट त्यहाँबाट तल तलसम्म खसेको, त्यहाँबाट यस्तरी टिकटक गराउने बेलामा एउटा त्यहाँ टिकटक गराउने बेला त्यहाँबाट खसेको अरे तलसम्म। एउटा चाहिँ फेरि पुलबाटै तल हाम फालेको अरे। रोजको त्यहाँ एउटा को रोज छ।
ल के अरे के भन्छ चिन्दैछ ल चिनाले एउटा बुढी पनि गराइसक्यो त्यो हाई गरिदिनु लास्टमा।
अरू त जोडी छ नि त नि।
अरू त सब जोडी जोडी आएन मार्छन् अरूले भन्ने नि त। ल आजको भ्लग यहीँसम्म। सबैजना लाइक कमेन्ट सेयर लास्टसम्म हेरेर सेयर सब्सक्राइब गर्न नभुल्नु होला। आजको भ्लग चाहिँ यहीँ हामी अन्त्य गर्न चाहन्छौँ। बाई।